नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Audition starts from 15th of October 2022. Kalimpong, the 15th of October, Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jaigaon, the 20th of November, Malbazar, the 27th of November, Namchi, the 17th of December, Geyzing, the 18th of December, Siliguri, the 8th of January. Dear Lotteries Himalayan Idol Season 2's details, visit www.sklive.news or call 8293351883.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
दार्जिलिङ फोटोग्राफी सोसाइटीको आयोजनामा स्थानीय क्यापिटल हल परिसरमा आजदेखि नवौं फोटो प्रदर्शनी आरम्भ भएको छ। उक्त प्रदर्शनी आगामी 16 अक्टोबरको दिन समापन हुने दार्जिलिङ फोटोग्राफी सोसाइटीका अध्यक्ष आशिष राईले जानकारी दिएका छन्। विशेष गरी फोटोग्राफीमाथि रुचि राख्नेहरूलाई प्लेटफर्म प्रदान गर्ने उद्देश्यले फोटो प्रदर्शनी गरिएको बताउँदै फोटो प्रदर्शनीमा प्रथम, दोस्रो अनि तेस्रो हुने व्यक्तिलाई पुरस्कार प्रदान गरिने थप बताएका छन्। पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत गेजिङ बर्मेक निर्वाचन क्षेत्रको 8 माइलमा पूर्व मुख्यमन्त्री तथा सिक्किम प्रजातान्त्रिक मोर्चाका अध्यक्ष पवन कुमार चामलिङको बाहुलीबाट सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफ पार्टीको जिल्ला पार्टी कार्यालयको उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा पूर्व मन्त्री, पूर्व विधायक, पार्टीका वरिष्ठ कार्यकर्ता एवं नागरिकहरूको उपस्थिति रहेको थियो। आज नाम्चीमा नाम्ची युवा उत्सव 2022 कार्यक्रम सम्पन्न गरिएको छ। नेहरू युवा केन्द्र नाम्चीले जिल्ला प्रशासनको सहयोगमा आयोजना गरेको उक्त कार्यक्रममा लोकसभा सांसद इन्द्रहाङ सुब्बा अनि विधायक राजकुमारी थापाको मुख्य उपस्थिति रहेको थियो। कार्यक्रमको आकर्षणहरू युवा संवाद कार्यक्रम, सांस्कृतिक कार्यक्रम, मोबाइल फोन फोटोग्राफी प्रतियोगिता आदि रहेको थियो। लोधोमा थाना अन्तर्गत पर्ने सम्पूर्ण hotel, homestay, tour and travels अनि गाइडहरूको साथमा एउटा महत्वपूर्ण बैठक सम्पन्न भएको छ। सभामा थाना प्रभारी दिनेश कुमार प्रधानले सबैलाई महत्वपूर्ण सुझाव दिनुको साथै सुरक्षा सम्बन्धी विषयमा ध्यान दिनुपर्ने बताएका छन्। साथै पर्यटन व्यवसाय एवं उक्त क्षेत्रको उन्नति होस् भन्दै लोधोमा प्रहरी चौकी पूर्ण रूपले साथ दिने बताएका छन्। मिरिक प्रहरीले तिहारमा पटाका बिक्री नगर्न आग्रह गरेको छ। तिहारमा पटाका बेचबिखन तथा प्रयोगमा रोक लगाउने उच्च अदालतको आदेशलाई मिरिक प्रहरीले पालना गर्न सबैले अनिवार्य रहेको बताएको छ। बृहत सामूहिक अभियानमा लाचुङ, लाचेन र चुङथाङमा अलपत्र परेका सयौं पर्यटकहरूलाई उद्धार गरी आआफ्नो गन्तव्यमा सुरक्षित फर्काइएको छ। विगत 3-4 दिनदेखि परेको अविरल वर्षाको कारण धेरै ठाउँहरूमा गएको पहिरोले लाचुङ, लाचेन र चुङथाङ जाने सडक अवरुद्ध भएको थियो भने जीआरईएफ, बीआरओ आर्मी, आईटीबीपी, उत्तर सिक्किम ड्राइभर्स एसोसिएसन, पर्यटन विभागका अधिकारीहरू, लाचुङ होटल एसोसिएसन लगायत अन्यले संकटमा परेका पर्यटकहरूलाई मद्दत गर्न अघि आएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाईँ तयार हुनुहुन्छ? म त तयार छु। के तपाईँ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2। प्रतिभाको खोजी यात्रा सुरु गर्नेछौँ आगामी अक्टोबर 15 तारिकबाट।
Kalimpong, the 15th of October, Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jaigaon, the 20th of November, Malbazar, the 27th of November, Namchi, the 17th of December, Geyzing, the 18th of December, Siliguri, the 8th of January.
थप जानकारीको लागि www.sklive.news।
साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्शद्वारा नोकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृहक्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, पंडित तुषार शर्मा, gold medalist. Contact 6375847663, 9635871494.
Celebrate the joy of Dussehra with Damro. Shop and pick from our all-new collection and enjoy exciting offers this festive. Bring home joy and happiness this festive season with South Asia's largest furniture manufacturer, Damro. Happy shopping!
Hotel Ganpati और रेस्तरां में हम लाए हैं continental dish, Chinese, chicken और mutton varieties, pizza, burger, biryani, ice cream, mocktail और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खानपान। अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं जैसे dog villa, gym, steam bar और कार पार्किङ है।
संपर्क के लिए कल करें 03532511001।
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
Nagaland State Deer Puja Special Bumper, पहिलो पुरस्कार कुल 6 करोड ग्यारेन्टिड।
3 करोडको दुईवटा पुरस्कार।
टिकटको दाम मात्र 500 रुपियाँ। ड्र 15 अक्टोबर। पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट।
One of the international brand is Tram. We have ready stock of minimizers, padded bra. We have all types of sports bra of all sizes with colors. Seamless and high waist panty are also available to make you look fit and fine. Tram tummy tucker are also available. Shop for lucrative discount at Inside Story, Planet Mall, Sevoke Road, Siliguri.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture। Tata Steel प्रडक्टको steel and स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture। Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकार्ट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator। Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood, जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान। साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर, 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और भिडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6।
वाउ, 6 रुपियाँमा 1 करोड!
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम सेभेन कॉन्सेप्ट्स, प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। These doors are customized doors, your taste, your color, your design. 3D designs भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। These all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिलगढीमा नोकरी लगाइदिने नाममा पैसा असुलेको आरोपमा एक व्यक्तिलाई पक्राउ गरिएको छ। सिलगढी स्थित शिव मन्दिर क्षेत्र निवासी निलिमा देवनाथलाई सरकारी नोकरी लगाइदिने आश्वासनमा 6 लाख रुपैयाँ ठगी गरेपछि गत 22 सितम्बरको दिन सिलगढी मेट्रोपोलिटन पुलिस अन्तर्गत माटीगाडा थानामा आरोपीको विरुद्ध एफआईआर दर्ता गरेपछि एफआईआरको आधारमा माटीगाडा थाना पुलिसले कल्लोल अधिकारीका साथी रघुनाथ कर्माकरलाई गिरफ्तार गरेको छ भने हाल पुलिस घटनाको जाँचमा लागि परेको बताइएको छ। पूर्व सिक्किमको रङ्गेली बजार नजिकमा एउटा ट्रक अनियन्त्रित भएर अर्को एउटा ट्रकलाई हिर्काउँदै एउटा घरमुनि झर्दा चालकसहित दुईजना गम्भीर घाइते भएको खबर प्रकाशमा आएको छ भने एकको घटनास्थलमै मृत्यु भएको बताइएको छ। अलिपुरद्वार जिल्लाको बक्सा बाघ परियोजना नजिकैको मेचपारा चिया बगान र गंगोटिया चिया बगानमा वन विभाग एवं कालचिनी पुलिसको संयुक्त अभियानमा चलाएर लाखौं रुपियाँको अवैध काठ बरामद गरिएको छ।
शुक्रबार बिहानदेखि वन विभाग एवं कालचिनी पुलिसले गुप्त सूचनाको आधारमा दुवै चिया बगानहरूमा छापेमारी गर्ने क्रममा गाडीसहित लाखौं रुपियाँको काठ बरामद गरेको बताइएको छ। सिलगढी शहर एवं आसपासको क्षेत्रहरूमा बढिरहेको डेंगूको प्रकोपलाई ध्यानमा राख्दै सिलगढी नगर निगमका डेप्युटी मेयरले प्रभावित क्षेत्रहरूमा एक बैठक सम्पन्न गरेको नगर निगमका मेयर गौतम देवले जानकारी दिएका छन्। अलिपुरद्वार जिल्लाको कामाख्यागुडी क्षेत्रमा सडक दुर्घटनामा परी दुई युवकको मृत्यु भएको छ। जानकारी अनुसार बिहिबार राति कामाख्यागुडी तेतुलतला नजिक राष्ट्रिय राजमार्ग 31 मा उक्त दुर्घटना घटेको हो भने घाइते दुई युवकहरूको उपचारको क्रममा मृत्यु भएको बताइएको छ।
আসলে অত্যন্ত দুঃখের ঘটনা। কামাখ্যাগুড়িবাসী প্রত্যেকেই মর্মাহত এই ঘটনাতে। একদম তরতাজা দুজন যুবক ছেলে, তারা গতকালকে একটা বাইক অ্যাক্সিডেন্টের মধ্যে মারা যায়। এলাকায় খুব ভালো ছেলে, পরিচিত ছেলে হিসাবেই পরিচিত ছিল। যাই হোক, আমরা অত্যন্ত দুঃখিত, বলার ভাষা নেই, কী করে এর ব্যাখ্যা করব এটা বুঝে উঠতে পারছি না।
দাদা, আপনার নাম?
রবীন্দ্র মালাকার।
लङ्गोर्दाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको आयोजनामा स्वर्णकप फुटबल प्रतियोगिताको पहिलो संस्करणको तेस्रो क्वार्टर फाइनल खेल सम्पन्न भएको छ। समाजसेवक आरसी गुरुङको अध्यक्षतामा सम्पन्न आजको तेस्रो क्वार्टर फाइनल खेलमा एमजीपी केकेएस मजुवा बनाम एमएफसी मानेभन्ज्याङ माझ भएको रोमाञ्चक खेलमा एमजीपी केकेएसलाई 0को विरुद्ध 2 गोल गरेर एमएमएफसी मानेभन्ज्याङ विजयी बनेको छ।
सम्पूर्ण नमस्कार र विशेष आज तेस्रो क्वार्टर फाइनल म्याच सुसम्पन्न भयो है। र आजको म्याच एकदमै उत्कृष्ट ढङ्गमा भएको आजको दर्शकवृन्दहरूले पनि बताइसकेका छन् र साँच्चै आजको म्याच एकदमै उत्कृष्ट ढङ्गमा भयो, किनभने आज माने भन्ज्याङ क्लब बनाम मजुवा जिपी खेलकुद सङ्घको माझमा भिडन्त भएको थियो भनेदेखिलाई आजको म्याचमा माने भन्ज्याङ 2 गोल गरेर उहाँहरू सेमी फाइनलमा प्रवेश गरिसकेको छ र मजुवा जिपीले पनि उत्कृष्ट खेल उहाँले प्रदर्शन गरेको छ। र तपाईँहरूलाई एउटा जानकारी अनुसार आउँदो 18 तारिकको दिन हाम्रो अन्तिम क्वार्टर फाइनल म्याच सुसम्पन्न हुनेछ र उक्त quarter final match Venus FC यानि कि नेपाल बनाम बिजनबारी मोक्रान कन्स्ट्रक्सनको माझमा यो अन्तिम क्वार्टर फाइनल म्याच हुनेछ। र हाम्रो पहिलो सेमी 22 तारिकको दिन हुनेछ भनेदेखिलाई अर्को दोस्रो सेमी 29 तारिकको दिन हुनेछ र हाम्रो अन्तिम फाइनल म्याच चाहिँ तपाईँको नोभेम्बर 5 तारिकको दिन सुसम्पन्न हुनेछ। र आउँदो यस दिवालीको पनि हामी लङ्गोर्दाङ गेम्स एन्ड एसोसिएसनको तर्फबाट धेरै धेरै शुभेच्छा अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
केएफसीका अध्यक्ष सुरेन प्रधानले मंपू गोल्ड कपमा यसचोटि केएफसीले मौका नपाएकोमा दुःख व्यक्त गर्दै केएफसीले 2015 देखि मंपू गोल्ड कप खेल्दै आएको तर उक्त टुर्नामेन्टमा आफूहरूले एन्ट्री नपाएको बताउँदै मंपू गोल्ड कपको सफलताको कामना गरेका छन्।
म सुरेन प्रधान, केएफसीको वर्किङ प्रेसिडेन्ट अनि सुकना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको म जेनरल सेक्रेटरी र सम्पूर्ण फुटबल प्रेमी महानुभावलाई हाम्रो पक्षबाट यो दीपावलीको अग्रिम शुभकामना दिँदै म फुटबल अर्गनाइजिङ कमिटीहरूलाई एउटा सानो सन्देश लिएर तपाईँहरूमा समक्ष यसरी च्यानलमा आएको छु। यसलाई तपाईँहरूले अन्यथा नलिनुहोला। जति पनि फुटबल अर्गनाइज भइरहेको छ अहिले पहाडको कुना काप्चा तराई डुवर्सतिर, यो एकदमै राम्रो कुरो हो। हाम्रो युवा भाइ बहिनीहरूले भाइहरूले त्यहाँनिर खेल्नु पाउँछ, उनीहरूले एक्सपोजर पाउँछ र यसमा यसरी जब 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 खेल्नु पाउँछ तब मात्र हाम्रो नानीहरू बाहिर आउँछ। र यस्तो यस्तो खालको टुर्नामेन्टहरूमा तपाईँहरू जस कसैले पनि अर्गनाइज गर्नुहुन्छ त्यहाँनिर लोकल क्लबहरूलाई तपाईँहरूले चान्स दिनुपर्छ। लोकल फुटबल क्लबहरू जस्तो पहाडबाट युकेएफसी छ, रङ्गुल युनाइटेड छ है, यो तपाईँको हिमालयन स्पोर्टिङ क्लब, अरू दार्जिलिङको अरू अरू क्लबहरू छ जसले वर्षैभरि ट्रेनिङ गराउँछ। जस्तो कालिम्पोङबाट एपेक्स छ, सेयर छ, अनि सिलगढीबाट जसरी हामीले केएफसी कञ्चनजङ्घा फुटबल क्लबले पनि वर्षैभरि नानीहरूलाई ट्रेनिङ गराउँछौँ। त्यसको कारण हो कि हामीले जग्गा जग्गामा गएर टुर्नामेन्ट खेलेर हाम्रो नानीहरूलाई एक्सपोजर दिलाउनुको लागि चाहिँ हामीले यसरी ट्रेनिङ गराउँछौँ। र यस्तो यस्तो क्लबहरूलाई तपाईँहरूले आए अर्गनाइजिङ कमिटीले त्यो टुर्नामेन्टहरूमा इन्ट्री दिनुभयो भने चाहिँ त्यहाँ खेल्दाखेरि नानीहरूले अगाडि एक्सपोजर पाउँछ र त्यो नानीहरू अगाडि उठ्न सक्छ। र तपाईँहरूले त्यसरी लोकल क्लबहरूलाई पनि तपाईँहरूले ध्यान दिनुपर्छ र तपाईँहरूले त्यो टुर्नामेन्टहरूमा इन्ट्री दिनुभयो भने चाहिँ उनीहरूले पनि खेल्न पाउँछ र नै त्यो नानीहरू अगाडि बढ्न सक्छ। र अहिले भर्खरै मङ्पु गोल्ड कपको फिक्चर देखियो, त्यसमा केएफसीले समेत इन्ट्री पाएन रहेछ, जबकि केएफसी मङ्पु गोल्ड कप खेलेको 2015बाट हो। त्यति बेलामा मलाई त्यो मङ्पु गोल्ड कपको चिफ कोअर्डिनेटर बनाएर पुर्याउने स्वर्गीय एनके बराइलीज्यू हुनुहुन्थ्यो। अनि त्यसै वर्षबाट हामीले मङ्पु गोल्ड कप खेलेर आएको। र तर दुःखलाग्दो कुरो यो वर्षमा मङ्पु गोल्ड कपमा केएफसी जो एउटा प्रतिष्ठित फुटबल क्लब हो, उसले पनि इन्ट्री पाएन। बडो दुःखलाग्दो कुरो।